जस्तै व्यक्तिले सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेख्यो त्यो एउटा हामीलाई चाहियो प्रमाण। कुन सदस्य सचिवले हैन त्यस्तो गैर कानुनी हैन अधिकार दुरुपयोग गरेर लेखेको एउटा त्यो जग्गावाला प्रकरण। अर्को यो एस्पेक्ट बनाउने जुन कुरा आयो र मुद्दा जुन छ अहिले बतासवाला, त्यो एस्पेक्ट बनाउने को हो हैन, त्यो टेन्डर प्रक्रिया कसरी भयो त्यसको अर्को। तेस्रो चाहिँ अहिले यो पार्किङवाला र पार्किङको भ्याकेटको लागि किन गएन हैन, को थियो तत्कालीन निर्णय गर्ने ठाउँमा। कानुनी रूपले यहाँले जुन भन्नुभयो नि यसलाई कामकाजी बनाउनुको लागि ऐनको जुन आवश्यकता छ, दुईटा जुन एक प्रकारको रुकावट हैन त्यो नेपालको संविधान अनुरूप भएन, त्यो
एउटा ऐन संशोधन, एउटा नियमावलीको व्यवस्थापन।
पनि भयो कति भएन, किन भएन भने त्यो कारणसहित अनि चलिरहेको मुद्दाका विवरण कति जग्गामा मुद्दाहरू छ। र तेस्रो यो मास्टर प्लान जुन बनेछ, यो मास्टर प्लानको बारेमा अलिकति विस्तृत हाम्रो वडा अध्यक्षले जुन भन्नुभयो नि कि मास्टर प्लान बनाउँदा स्थानीय सरकारको पनि अब
सहभागी छ भने।
पछि सहभागिता भयो, पछि सहभागिता भएर पास भयो त्यसरी।
पछि सहभागी भयो होइन, त्यो मास्टर प्लान यदि एक्जिक्युसनमा गयो भने त्यसपछि हामीले पशुपतिलाई जसरी सोचेको थियो त्यो प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ। फेरि यो होइन एकचोटि बनाउने अनि फेरि उसमा केही दिन समयपछि यो भएन, यही यसो गरेको भए त्यो के छ अवस्था, त्यसको बारे पनि यो समितिलाई जानकारी होस् होइन। यो मास्टर प्लानले त्यसैले बारम्बार मैले सोधेको त्यो कति जग्गा आर्जित गर्न खोजेको हो, त्यसमा जग्गाको मुआब्जाको स्थिति के छ होइन, त्यो हाम्रै गुठीको जग्गा या पशुपति विकासले त्यो क्लेम गर्ने स्वामित्वमा रहेको जग्गा कति छ, ती सबै विवरणहरू तपाईँहरूले एकचोटि समितिमा उपलब्ध गराउनुहोस्।